यो स्मार्ट वेदर स्टेसन निर्माणको छोटो र मुख्य जानकारी हो। सुन्नुहोस् है, यदि तपाईलाई इलेक्ट्रोनिक्सको शून्य ज्ञान छ तर पनि आफ्नै कोठाको तापक्रम र चिस्यान नाप्ने गजबको स्मार्ट यन्त्र आफै बनाउन मन छ भने यो जानकारीले तपाईलाई सजिलै त्यहाँ पुर्याउँछ। खासमा एउटा काम गर्ने यन्त्र बनाउन हामीलाई पहिले मस्तिष्क चाहिन्छ, त्यसपछि इन्द्रिय र अन्त्यमा नतिजा देखाउने माध्यम। पहिलो मस्तिष्क तयार गरौँ। ESP32 भनिने एउटा सानो चिपलाई 3.3 वा 5 भोल्ट पावर दिएर अन गर्नुहोस्। यसलाई एउटा सानो तर एकदमै चलाक दिमागको रूपमा सम्झनुहोस् न, जसमा वाइफाई र ब्लुटुथ पहिले नै जोडिएको हुन्छ अनि यसले नै एकदमै कम बिजुली खपत गर्छ। दोस्रो, अब यो मस्तिष्कलाई बाहिरको वातावरण महसुस गर्न सक्ने क्षमता दिनुपर्छ। यसका लागि DHT11 नामको सेन्सरलाई त्यो चिपसँग जोड्नुहोस्। अब तपाईँ सोच्दै हुनुहुन्छ होला कि यो हाम्रो छालाले मौसमको अन्दाज गरे जस्तै हो र? पक्कै हो, तर यो अझै धेरै सटिक हुन्छ, जसले हावाको तापक्रम र चिस्यान ठ्याक्क नाप्ने काम गर्छ। अन्त्यमा सेन्सरले पढेको डाटा हामीलाई कसरी थाहा दिने त? यसका लागि एउटा 16x2 LCD screen जोड्नुहोस्। हेर्नुहोस्, यो स्क्रिनमा I2C भनिने एकदमै सजिलो प्रविधि हुन्छ, जसको मतलब तपाईँले धेरै तारहरूको झन्झट बिना नै सिधै स्क्रिनमा मौसमको प्रत्यक्ष जानकारी देख्न सक्नुहुन्छ। समग्रमा एउटा सानो कम्प्युटर, एउटा सेन्सर र एउटा स्क्रिनको यो सजिलो संयोजनले जो कोहीलाई पनि प्राविधिक झन्झट बिना आफ्नै डिजिटल मौसम यन्त्र बनाउन सम्भव बनाउँछ।